नमस्कार, आँखीझ्यालको 947औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी हराउँदै जान लागेका ज्ञान र थरी थरीका चुलाका बारेमा कुरा गर्नेछौँ। साथमा अरू सामग्रीहरू पनि हुने नै छ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
देशमा अहिले ऊर्जा सङ्कट छ। दाउरा पाइन्छ तर चुलो बनाउन हामीलाई आउँदैन। अर्थात् विकासका नाममा अनेक थरी काम गर्ने सरकारी निकाय तथा गैर सरकारी संस्थाहरूले हाम्रा सबै परम्परागत ज्ञानहरू बेकार छन् भन्ने सिकाए अनि हामीले पनि शताब्दीौंदेखिको ज्ञान उनीहरूको लहलहैमा लागेर छोड्यौं। यति बेला हामी यता न उताका भएका छौँ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
सहर खाना पकाउने इन्धनको जोहो गर्न भौतारिँदैछ। भान्सा कसरी चलाउने भनेर अनेकौं विकल्पहरू खोजिँदैछन्। यो बीचमा किर्तिपुर नगाउँ टोलकी रजनी महर्जनको दैनिकी भने निकै व्यस्त बनेको छ। माटोको चुलो बनाउन टोल छिमेक चार्नु परेको छ। बिहानैदेखि टोल छिमेकमा माटोको चुलो बनाउँदै हिँड्नुपर्छ। दाउरा कम खर्च हुने अनि थोरै धुवाँ फाल्ने चुलो बनाउन अरूलाई पनि सिकाउनुपर्छ। अहिले उनी छिमेकी कल्पना महर्जनको घर जाँदैछिन्। केही समय अघि कल्पनाका लागि उनले माटोको चुलो बनाइदिएकी थिइन्। आज चाहिँ चुलो बाल्ने तरिकाबारे बताउँदैछिन्।
मोटयो मलाई कल्पना न्यो मोटया सी ठक्क ठक्क तया तेलफल कायका ठक्क तया जाठ्यो मलाई सी घसा कुवै मखो याक्न जाबुई सी पेटला काचक च्याइ मखो मलाई अथवा बालको च्यासा आधा घन्टा भयो।
भारतीय नाकाबन्दीसँगै खाना पकाउने इन्धनको अभाव भएपछि सहरको भान्सा माटोको चुलोमा फर्किएको छ। सहरियाहरूले खाना पकाउन प्रयोग गर्ने विदेशी प्रविधि उपलब्ध नहुँदा हाम्रै परम्परागत सिप र साधनले बनेको माटोको चुलो प्रयोगमा ल्याउनु परेको हो। रजनी महर्जनसँग माटोको चुलो बनाउने अब्बल सिप छ। यस्तो सिप उनले सानैमा सिकेकी थिइन्।
जे होस्, म एक 10 वर्ष भयो कि कति वर्ष भयो त्यो चुलो बनाएको मैले देख्यो। यो कसरी बनाउने भनेर मैले हेरिरहेको, ए चुलो बनाउने यस्तो भनेर मैले थाहा पाएँ। बच्चादेखि मैले यो मेरो दिमागमा त्यो याद आउँछ। अब पढ्ने सर्ने छैन होइन, त्यो चुलो बनाएको याद हुन्छ। अनि मैले आफै घरमा माइतीमा आफै घर चुलो बनाइदिएँ। यस्तो दुईवटा आगो बल्ने मैले बनाएँ। त्यो फुफा त्यो भिनाजुले बनाएको त्यो बिगारेर फेरि मैले बनाएको।
नाकाबन्दीपछि भान्सामा देखिएको सङ्कट टार्न सहरवासीसँग भएका अनेकौं विकल्पमध्ये दाउरा बाल्ने चुलोले महत्त्वपूर्ण स्थान पाएको छ। सरकारले नै दाउरा बाँड्न थालेपछि त माटोको चुलोको माग पनि ह्वात्तै बढेको छ। तर माटोको चुलो बनाउने सिप सहरवासीले बिर्सिसकेका छन्। माटोको गतिलो चुलो बनाउन नजान्दा एकातर्फ धेरै दाउरा खर्च हुँदैछ भने अर्कोतर्फ भान्सामा धुवाँको मात्रा अत्यन्तै बढेको छ। यसले आर्थिक भार थप्दैछ र वातावरणीय समस्या उब्जाउँदैछ। माटोको चुलो बनाउने सिप भएका थोरै सहरवासी मध्येमा पर्छिन् रजनी। त्यसैले छरछिमेकका धेरैले रजनीलाई गुहारेका हुन्। यो सङ्कटका बेला धेरैको भान्सा र भान्साका कारण अस्तव्यस्त दैनिकीलाई सहज बनाएकी छिन् रजनीले। रजनीसँग भएको यही सिपका कारण उनको छिमेकी कल्पना महर्जनले भान्सा कसरी चलाउने भन्ने चिन्ता गर्नु परेको छैन। बरु उनको भान्सामा अहिलेसम्मकै मिठो खाना पाक्न थालेको छ।
मिठो त अब धेरै नै मिठो लाग्छ मलाई त। अस्ति एक मान पकाउने है, अहिले त एक मानले पुग्दैन भात पनि। त्यो इलेक्ट्रोनमा पकायो भने त एक मान पकायो भने बढ्यो हो नि क्या, यसमा पकायो भने नपुग्ने रहेछ।
अरूले के भन्छन् जस्तै बच्चाहरूले? अनि
बच्चाहरूलाई पनि मिठै लाग्छ। सबैजना कुरा गर्छन् त हाम्रो बाहिर, सबैजना यो चुलोमै राम्रो लाग्छ अरे भात।
दुःख चाहिँ कति हुन्छ?
मलाई त दुःख पनि लाग्दैन। अब बत्ती आउँदैन यस्तो बेला होइन, अनि चुलै राम्रो लाग्यो मलाई त। ग्यास आए पनि अब यसैमा पकाउने।
अहिले चाहिँ कतिको सजिलो भएको छ?
अहिले त मलाई त सजिलै छ। त्यो पखाल्न पनि मलाई त अप्ठ्यारो लाग्दैन।
रजनीकै कारण अहिलेको सङ्कटमा कमला महर्जनलाई पनि सोचे जति दुःख भएन। भान्सा चलाउन अनि घर तथा कार्यालयको काम गर्न कुनै समस्या परेको छैन।
उहाँ सिपालु हो? एकदमै। चुलो बनाउनलाई त उहाँले बनाइदिनु भयो, अनि फेरि दाइले त्यो एउटा अर्को फेरि सानो एउटा बनाइदिनु भयो। अनि अहिले म अब दुईवटा, मलाई धेरै हतार भयो भने म दुईवटामा पनि बाल्न सक्छु।
चुलोमै पकाउनुहुन्छ अहिले?
चुलोमै छैन ग्यास त, म चुलोमा पकाएको त एक महिना बढी भइसक्यो।
सहरमा माटोको चुलो प्रयोगमा आउन छाडेको दशकौं बितिसकेको छ। यसको ठाउँ मट्टीतेल हुँदै विद्युत तथा एलपी ग्यासका प्रविधिले लिएका छन्। सरकारी नीतिले सहरवासीलाई अनुदान दिएर विदेशबाट आयात गरिने एलपी ग्यासको प्रयोग गर्न प्रोत्साहन गरेको छ। तर हाम्रै स्रोत प्रयोग गरी चलाउन मिल्ने चुलो सहरी क्षेत्रमा प्रवर्धन गर्न सकेको छैन। सुधारिएको चुलो त आएको छ, तर त्यो गाउँ केन्द्रित छ। सहरियाको दर्जामा नपरिने डरले गाउँका मानिस पनि यस्तो चुलो अपनाउनुभन्दा ग्यास नै रोज्ने गर्छन्, जसका कारण हाम्रो परम्परागत सिप, साधन र स्रोतले बनेको चुलो हराउँदै गएको छ। विज्ञहरूका अनुसार माटोको चुलोसँग हाम्रा अनेकौं सभ्यताहरू गाँसिएका छन्।
चलनै हो, किनभने यहाँ सबै आगो ताप्दाखेरि सबैको भेटघाट हुन्छ। प्राय बुढाबुढी बालबालिका नै हुनुहुन्छ, अरू वयस्कहरू जे होस् बिजी नै हुने हुन्छ होइन। अनि त्यसैले बुढाबुढीका कुरा सुन्ने, कथा पुराणहरू सुन्ने, अनि त्यहाँहरूको अनुभवहरू सुन्ने, अनि चुट्किलाहरू सुन्ने, त्यस्तै गरेर रमाइलो गर्दै आगो ताप्ने पनि रमाइलो हुन्छ।
चुलो भने त घरको लक्ष्मी हो। घरभित्र त्यो चुलो भने चाहिन्छ। चुलो नभएको मान्छेले के खायो, ए चुलै छैन त्यो मान्छेले के खाएको भन्छ। अहिले त ग्यास आएर ग्यास बाल्यो, यस्तो राइस कुकर बाल्यो, त्यो हुन्छ नि। लक्ष्मी भने त हामी चुलै हो, घरको लक्ष्मी।
चुलोसँगै योसँग गाँसिएका सिप र परम्पराहरू पनि हराउँदैछन्।
कहाँ अब त्यो पहिला पहिला ग्यास हुँदा त ग्यासै पोल्ने छैला पनि त्यस्तो भइसकेको थियो। अब
मिठो परिकार खान पनि छोडिसक्यो मान्छेले।
मान्छेले छोडिसक्यो त्यो। मान्छेलाई मिठोको मतलबै छैन अब त। चाँडै होस्, चाँडै कुन ठाउँमा पुग्नु पाइन्छ त्यति मात्रै।
वरिपरि बसेर गफ गर्ने भनेको त्यो ज्ञानको पुस्तान्तरण गर्ने कुरा पनि थियो। सँगसँगै चुलोबाट धुवाँ बालेर धुवाँले चाहिँ त्यो अब काठहरूलाई सिजनिङ गर्छ, काठहरूमा किरा लाग्न दिँदैन भन्ने खालको हुन्थ्यो होइन। अनि त्यसमा खानेकुराहरू सुकाउने हिसाबले त्यो चुलोको खालि त्यो खानेकुरा पकाउने मात्रै हिसाबले भन्दा पनि तपाईँको चुलाका विविध उपयोगका हिसाबले चुलो एकदमै महत्त्वपूर्ण स्थान राख्थ्यो परिवारभित्र। वास्तवमा यो एक खालको रैथाने अथवा मौलिक सिप र विज्ञान हो। अब यो ज्ञान थियो, यो सिप थियो भने यसरी हराइहाल्नु पर्ने चाहिँ होइन। हामीले भनौँ न एक खालको एउटा प्रविधिबाट अर्को प्रविधिमा जाँदा जाँदै पनि यो सिप ज्ञानलाई चाहिँ पुस्तान्तरण गर्दै लानुपर्ने थियो।
त्यसो त सहरीकरणसँगै परम्परागत ज्ञान र सिपहरू हराउँदै जानु अनि नयाँ प्रविधिमा पहुँच नपुग्नु समग्र विकासोन्मुख समाजको समस्या हो। तर आफ्ना परम्परागत ज्ञान र सिपहरू जोगाउन अनेक थरी प्रयासहरू पनि हुने गरेका छन्। हामीले चाहिँ यतातर्फ ध्यान दिन सकेका छैनौँ। चुलो बाल्नका लागि सहरी संरचना मात्रै प्रतिकूल छैन, हाम्रा विकासका प्रयासहरू पनि यस्ता परम्परागत ज्ञान र सिपको जगेर्ना गर्न पर्याप्त छैनन्।
हाम्रो रैथाने मौलिक कुराहरूलाई चाहिँ एकदम नै बेवास्ता गऱ्यौँ अथवा त्यसलाई बिर्सिदियौँ, त्यसलाई चाहिँ हामीले कमजोर ठान्यौँ, त्यहाँनिर चाहिँ समस्या हो जस्तो लाग्छ। हाम्रोमा एउटा भ्रम के रह्यो भने हाम्रो परम्पराहरू, हाम्रा प्रथाजनित मान्यताहरू, हाम्रा यो परम्परागत सिप ज्ञानहरू, मौलिक र रैथाने जुन ज्ञान सिप र परम्पराहरू तिनीहरू चाहिँ कमजोर हुन् र अहिले वैज्ञानिक भनिने, आधुनिक भनिने, पढेलेखाले जानेका कुराहरू चाहिँ बढी उन्नत हुन् भन्ने एउटा मान्यता रह्यो, भ्रम रह्यो। कतिपय अर्थमा त्यो सही होला, तर त्यो सधैँ सही हुँदैन थियो। भए चाहिँ के हो भने हामीले हाम्रो आफैले चिन्न नसकेको अवस्थाको कुरा चाहिँ हो यो।
अहिलेकै अवस्थालाई हेर्ने हो भने पनि माटोको चुलो निकै महत्त्वपूर्ण छ।
हाम्रो परम्परागत चुलोलाई प्रयोगमा ल्याउन सके खाना पकाउने इन्धनका लागि हामी अहिले जति परनिर्भर हुनु पर्दैन अनि समग्र इन्धनको परनिर्भरता घटाउनमा पनि यसले ठूलो भूमिका खेल्न सक्छ।
हामीले क्रमशः परनिर्भर हुँदै आएका नै हौँ। वास्तवमा हामी आत्मनिर्भर थियौँ, आत्मनिर्भर अब सम्भव थिएन। त्यसले गर्दाखेरि हामी एउटा अन्तर्निर्भरताको सम्बन्धमा बाँच्नुपर्ने थियो। त्यो अन्तर्निर्भर हुन नसकेर हामी परनिर्भर हुँदै आयौँ अनि त्यो प्रविधिमा पनि परनिर्भर हुँदै आयौँ। त्यो भनेको मतलब के भने हाम्रो आफ्नो प्रविधिहरू पर्याप्त भएन, हामीसँग भएको प्रविधि ज्ञान सिप पर्याप्त भएन, तर त्यसलाई उन्नत गर्न सकिन्थ्यो, त्यसलाई जोगाउन सकिन्थ्यो, त्यसलाई स्मरण गर्न सकिन्थ्यो। त्यो नगरिकन हामी सम्पूर्ण रूपमा परनिर्भर हुँदै आयौँ, सम्पूर्ण रूपमा अरूमै भर पर्दै आयौँ। त्यसले गर्दाखेरि यो प्रविधिको चाहिँ विनाश अथवा हाम्रा रैथाने प्रविधि र ज्ञानहरू चाहिँ हराउँदै गए होइन, र त्यसको चाहिँ मार हामी अहिले खप्दैछौँ।
हामीले अपनाएको विकासको तरिकाले माटोको चुलो जस्तै अनेकौं मौलिक र परम्परागत सिपहरू हराउँदैछन्, जसका कारण हामी इन्धनमा मात्र होइन, विचार, संस्कृति र परम्परामा पनि दिन प्रतिदिन परनिर्भर हुँदैछौँ। यसले बिस्तारै बिस्तारै इतिहास मेटिँदैछ अनि पहिचानको सङ्कट निम्तदैछ।
यसैसँग जोडिएको अर्को प्रसङ्ग, विकास गर्दा आयातमुखी विकास भन्दा पनि थेग्न सकिने विकास गर्न पर्दो रहेछ भन्ने कुरा अहिले नेपालमा नै बनेका दाउरा कम खपत हुने र ब्रिकेटका चुलोहरूले पनि पुष्टि गर्छ। विगत 4 वर्षदेखि काठमाडौँको थापाथलीमा होटल व्यवसाय गरिरहेका वीरबहादुर सुनुवारलाई पनि अरूलाई जस्तै अहिलेको इन्धन अभावले निकै पिरोलेको थियो। उनको पसल बन्द नै हुने अवस्थामा पुगेको थियो। तर विकल्प खोज्दै जाँदा ब्रिकेट अनि दाउराबाट बल्ने सुधारिएको चुलोसम्म पुगे उनी, जसको सहायताले उनको व्यवसाय अहिलेसम्म ढुक्कसँग चलिरहेको छ।
हामीले टेकुमा गएर चाहिँ कारखानामा गएर अर्डर दिएर यो बनाए के गरी त्यो 12 इन्चीको चुलो बनाएर ल्याएपछि फाइनसहित ल्याउँदाखेरि के अरे 4000 4500 पऱ्यो। 4500मा यो अर्को फाइन जोड्दाखेरि 4700 जान पऱ्यो। त्यो परेर त्यहाँ ल्याएपछि अलिक सुविधा भएको छ।
यस चुलोमा दाउरा कम मात्र प्रयोग गरे पुग्छ भने खेर गएका पात पतिङ्गर, कागज, काठको धुलो, भुस आदि प्रयोग गरेर बनाइएका ब्रिकेट अनि काम नलाग्ने काठको टुक्रा टाक्रीहरू बाल्न सकिन्छ। यति मात्र होइन, यसमा जडान गरिएको पंखाको कारण धुवाँ कम आउनुका साथै अन्य फाइदाहरू पनि छन्।
दाउराको चुलो बाल्दा चाहिँ त्यसमा चाहिँ फुकिरहनु पर्ने, फाइन नभएलाई चाहिँ फुल्नु पर्ने, नबल्ने अब समस्या छ भने यसले चाहिँ बिजुलीले र इन्भर्टरको ब्याट्रीले पनि यसमा हावा दिएर बाल्नु मिल्ने, हामीले फुकिरहनु नपर्ने, दाउरा राम्रो छ भने बलिरहने अनि कति चाहिन्छ त्यति मात्रामा चाहिँ बन्द गऱ्यौँ भने त्यस फाइन बन्द गरेपछि बल्दैन दाउरा, फाइन अफ गरेपछि निप्छ, त्यत्तिकै छोडिदिन्छ।
दाउरा कम खपत हुने र ब्रिकेट पनि बाल्न मिल्ने यस्तो चुलो अहिले बजारमा किन्न सकिन्छ। वैकल्पिक ऊर्जा सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले यस्तो चुलोको विकास गर्दै आएको छ। काठमाडौँ टेकुको ऊर्जा तथा वातावरण केन्द्र नेपालले पनि विभिन्न वैकल्पिक ऊर्जा तथा चुलोहरूका बारेमा अनुसन्धान तथा विकास गर्दै आएको छ। यहाँ दाउरा कम खपत हुने, धुवाँ कम फाल्ने, खेर गएका सामग्रीबाट तयार गरिएको ब्रिकेटबाट बाल्न मिल्ने साथै निजी र व्यापारिक दुवै प्रयोग गर्न मिल्ने विभिन्न 12 प्रकारका चुलोहरूको विकास गरिएको छ।
अब विभिन्न किसिमको अहिले हामीले 12 वटा किसिमको चुलोहरू गऱ्यौँ। त्यसमा हामीले अनुसन्धान गर्दै त्यसलाई चाहिने जुन अब इन्धन चाहिँ बल्न चाहिने त्यसको मुख्य चाहिँ अक्सिजन, हावाबाट आउने अक्सिजन र त्यसमा चाहिँ हामीले सेकेन्डरी कम्बसन भन्छौँ। त्यसबाट आउने जुन धुवाँ हुन्छ, धुवाँ भनेको पनि त्यो अपुरा चाहिँ कम्बसनले धुवाँ आउँछ, इन्कम्प्लिट कम्बसन भन्छ। त्यसमा सेकेन्डरी एयर सप्लाई भयो भने त्यो धुवाँ चाहिँ हुने, त्यो पनि बलेर जान्छ, कार्बन मोनोक्साइड बलेर जान्छ। त्यस कारण चाहिँ हामीले जुन भुसै बाले पनि यो बलुनी स्टोभमा चाहिँ सेकेन्डरी एयर चाहिँ सेकेन्डरी चाहिँ हावा चाहिँ हुने हुनाले त्यो राम्रोसँग बल्छ र त्यसबाट चाहिँ कालो लाग्दैन र प्रदूषण चाहिँ कम हुन्छ, हुँदैन।
बिहाइभ ब्रिकेटबाट बल्ने चुलोसँगै अर्को भुसको ब्रिकेटबाट बल्ने चुलो पनि निर्माण गरिएको छ। यस चुलोको विशेषता भन्नुपर्दा यो सिधै भुसबाट बनेको ब्रिकेट भएकोले लामो समयसम्म बल्छ अनि आधा बलिसकेपछि बाँकी कोइलामा परिणत भएर तलमात्र बल्ने हुँदा माथिको भाग झिकेर तलमात्र पनि भाँडा बसाल्न मिल्ने गरी डिजाइन गरिएको छ। यो चुलो विशेष गरी होटल तथा रेस्टुराँहरूमा व्यावसायिक प्रयोजनको लागि उपयुक्त हुने गरी डिजाइन गरिएको छ। यस्तै यो भुसबाट बल्ने चुलो हो। यसमा राम्रोसँग सुकाइएको भुसलाई सिधै चुलोमा हालेर बाल्न सकिन्छ। यसको विशेषता भनेको यसमा जडान गरिएको पंखा हो, जुन सौर्य शक्तिबाट र बिजुली दुवैबाट चार्ज गर्न मिल्छ। पंखाले हावा भित्र प्रवाह गर्ने हुनाले भुस सजिलै बल्छ भने यसमा आगोको लप्का निलो हुने भएकोले धुवाँ निस्कँदैन अनि भाँडा कालो पनि हुँदैन। अर्को घरमै भएको टिनको बाकस प्रयोग गरेर बनाइएको यो रकेट चुलो हो।
रकेट चुल्होमा चाहिँ दाउरै बाल्ने हो, तर दाउराको सानसानो छेस्का चाहिँ सानो गरेर बाल्ने, तर त्यसमा चाहिँ जुन हामी चाहिँ कम्बसन भन्छौँ, ज्वलन चाहिँ पुरा कम्बसन हुने हुनाले त्यसमा चाहिँ प्रदूषण कम हुन्छ। घरभित्र बाल्दा पनि भाँडामा धुवाँ नलाग्ने र त्यसको लागि चाहिँ चिम्नी जरुरी छैन।
खाना पकाउने चुलो बाहेक यहाँ कोठा तताउने चुलोको पनि विकास गरिएको छ। यसका साथै संस्थाले बेला बेलामा खेर गएका सामग्रीबाट ब्रिकेट बनाउने र घरेलु स्तरको सानो चुलोहरू बनाउने तालिम पनि दिँदै आएको छ।
अब यो भनौँ न घारी भएर गइराखेको, खेर गइराखेको झारपातबाट पनि हामीले आफूले चलाउन सक्ने इन्धन निकाल्न सक्नु, आगो ताप्न मिल्ने, अब खाना पकाउन मिल्ने, पानी तताउन मिल्ने, कोठा तताउन मिल्ने यस्तो सामान बनाउन सक्नु भनेको त एकतिर वातावरण पनि स्वच्छ हुने, अर्कोतिर घर परिवारलाई गृहिणीलाई पनि सजिलो र आनन्द हुने। अनि यो चाहिँ यही रमाइलो लाग्छ मलाई, राम्रो लाग्छ।
हामीले जुन बिहाइभ ब्रिकेट बाल्ने चुलो बनायौँ त्यसमा हामीले चाहिँ त्यसमा सेकेन्डरी कम्बसन होइन, पहिले चाहिँ त्यसमा प्राइमरी एयर तलबाट सप्लाई गर्ने र माथि सेकेन्डरी कम्बसन हुँदाखेरि त्यसबाट आउने जुन प्रदूषणहरू एकदम कम हुन्छ, कार्बन मोनोक्साइड जस्तो ग्यासहरू त्यसमा बलेर जान्छ र प्रदूषण कम हुन्छ। त्यसकारण यसलाई कोठाभित्र पनि बाल्न सकिन्छ, तर कोठाभित्र बाल्दाखेरि भेन्टिलेसन त्यसको चाहिँ हावाको आवत जावत हुनु चाहिँ जरुरी छ। त्यसको साथसाथै हामीले कोठा न्यानो पार्ने स्पेस हिटिङ स्टोभहरू पनि बनाएका छौँ। त्यसमा चाहिँ अब भुसबाट बन्ने ब्रिकेट र त्यसै लो कम्प्रेसन ब्रिकेट र अरू खालको चाहिँ पेलेटहरू पनि बाल्न सकिनेछ।
धेरै मान्छेहरूले त चाहे, तर नचाहने मान्छेले चाहिँ के भन्यो भन्दाखेरि यस्तो स्टोभले त डिफरेस्टेसन हुन्छ, रुख काट्नुपर्छ। तर त्यही कुरा चाहिँ हामीले बुझाउन खोजेको छौँ। के हो भन्दाखेरि नेपालमा 81% of the people household अहिलेसम्म पनि वुडन फ्युलमा चाहिँ रिलाइ गरिरहेको छन् होइन। रुरल पार्ट्समा तपाईँहरूले हेर्नुहुन्छ भने मान्छेहरू दाउरा घाँस गर्न जानुपर्ने हुन्छ, उनीहरूले आफ्नो स्वास्थ्य त बिगार्छ बिगार्छ, सँगसँगै उनीहरूको कस्तो भन्दाखेरि यता आइमाईहरूको उनीहरूको लाइफको लागि यताउता सिक्युरिटीको लागि पनि थ्रेट हुन्छ। र घरमा फर्केर आइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि धुवामै रुम कोठामा बनाउँदाखेरि त्यसले चाहिँ गर्दाखेरि मान्छेलाई रोग लाग्ने भएको भएर चाहिँ यस्तो स्टोभ्सहरूले के गर्छ 65 to 75% efficient हुन्छ र यसले चाहिँ एनर्जीलाई राम्रोसँग युटिलाइज गर्नको लागि हेल्प गर्छ। त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्य पनि राम्रो भयो र जति तपाईँले अमाउन्टमा तपाईँले डिफरेस्ट गर्नुहुन्छ त्योभन्दा कम गराउँछ।
अहिले खासैकन यो जुन अब साना साना उद्योगहरूबाट जस्तै दालमोट बनाउने, सस त्यो टोमेटो ससहरू बनाउने, त्यस्तै खोवा बनाउने त्यस्तो सानो उद्योगहरूबाट पनि हामीले चुलो डिजाइन गरिदेऊ भन्ने माग आइरहेछ।
हाम्रो राइट फ्युल चाहिँ के हो? जमिन के अरे खनेर चाहिँ फसिल फ्युल निकालेर रित्तो बनाउने हो कि बाहिर निस्केका नचाहिने चिजहरूलाई चाहिँ हामीले युज गरेर चाहिँ त्यसलाई फ्युल बनाएर युज गर्ने? सो डिसिजन हामीमै छ, देश बनाउने कुरा हाम्रैमै छ।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
11 डिसेम्बरमा अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइयो। विभिन्न कार्यक्रम भए। यस क्रममा भक्तपुरको नगरकोटमा जैविक विविधता मैत्री भवनको उद्घाटन पनि गरिएको थियो।
विश्वका 22% मानिसहरूको बसोबास रहेको पर्वतीय क्षेत्र प्राकृतिकसँगै मानवीय स्रोतका हिसाबले पनि महत्त्वपूर्ण छ। प्राकृतिक स्रोतमा धनी भए पनि यो क्षेत्रमा अन्यत्रभन्दा औसत 5% बढी गरिबी छ। अनि समयसँगै आएका परिवर्तनले पर्वतीय क्षेत्रको जीवन पद्धति दिनहुँ कष्टकर बन्दैछ। पर्वतीय क्षेत्रको महत्त्व, सम्भावना र समस्यालाई ध्यानमा राखी डिसेम्बर 11 को दिनलाई विश्वभरि अन्तर्राष्ट्रिय पर्वतीय दिवसका रूपमा मनाइँदै आएको छ। यो वर्ष नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी 13औं अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइयो। अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा भक्तपुरको नगरकोटमा एक कार्यक्रमको आयोजना गरिएको छ।
जनसाधारणले वन तथा भू संरक्षण मन्त्रालयबाट के पाउँछ? अरबौं रुपियाँहरू वनको अनुसन्धानका लागि, वनको विकासका लागि खर्च भएका छन्। अन्तत राष्ट्रिय आयमा त्यसले कति योगदान गरेको छ अनि त्यसै गरी जनसाधारणलाई त्यसले के फाइदा दिएको छ? अहिले हामी वन क्षेत्रका, अझ खास गरी वन तथा भू संरक्षण मन्त्रालयका मन्त्री, सचिव र सबै सहसचिव लगायतका चाहिँ पदाधिकारीका अगाडि चाहिँ यो यक्ष प्रश्न हो, यो चुनौती हो र हामीले अहिले प्रण गरेका छौँ। यो चुनौतीलाई हामी स्वीकार गर्छौँ। यो चुनौतीलाई स्वीकार गरेर अब हामी राष्ट्रिय आयमा वृद्धि गरे यति गऱ्यौँ भनेर हामी अर्को साल भन्दाखेरि भन्नुपर्छ। हामीले रोजगारी यति सिर्जना भयो भनेर हामीले भन्नुपर्छ र अरू क्षेत्रमा पनि हामीले चाहिँ यस ढङ्गले चाहिँ हामीले प्रगति गरेका छौँ भनेर भन्नुपर्छ। यहाँ
यो कार्यक्रममा विभिन्न क्षेत्रका सरकारवालाहरू सम्मिलित भएका थिए।
नेपालमा पनि रुख धेरै छ, रुखका कुरा हामी धेरै गर्छौँ, तर हाम्रो राष्ट्रिय रुख कुन हो भनेर हामीले भन्न सक्दैनौँ। आज हामी 700 मेगावाटको हाराहारीमा बिजुली त्यति छ, 1300 मेगावाट भयो भने आजको हाम्रो जनता अथवा जनसङ्ख्या 2,64,94,504, यो जनतालाई 1300 मेगावाट विद्युतले छेलो खेलो पुग्छ। कुनै औद्योगिक कुनै क्षेत्र बन्द हुँदैन, रोजगारका सिर्जना यहीँ हुन्छन्। यी सबै कुराहरू चाहिँ हामीसँग भएका चिजलाई नै हामीले प्रयोगमा ल्याउनु पर्ने हुन्छ।
जीविकोपार्जन सुधारका लागि पर्वतीय उत्पादनको प्रवर्धन गरौँ, यो अत्यन्तै मिठो नारा रहेछ। यो नारा चाहिँ मलाई साह्रै मन पर्यो। यो नारा अहिलेसम्म कुरा चाहिँ आएन, तर यहाँ चाहिँ नि यो क्षेत्रमा हाम्रो यो नगरकोट नगरपालिकाभित्र यस्ता जीविकोपार्जन सुधारका लागि उत्पादनका क्षेत्रहरू, प्रवर्धनका क्षेत्रहरू के के छन् त?
कार्यक्रममा उपस्थित सरकारवालाहरूले पर्वतीय क्षेत्रमा प्राकृतिक स्रोतको संरक्षण र सदुपयोग गर्न पनि प्रतिबद्धता जनाएका छन्।
वन तथा भू संरक्षण मन्त्रालयको दायित्व अझ बढेको छ जस्तो मलाई लागेको छ। कुन सान्दर्भिकतामा भने यसलाई हामीले यसपालिको नारा पनि जीविकोपार्जन सुधारमा त्यो पनि पर्वतीय क्षेत्रबाट हुने उत्पादनलाई प्रवर्धन गर्ने हो। त्यसले गर्दाखेरि यो क्षेत्रमा त्यो कस्ता खालका चाहिँ वन्यजन्य लगायत कृषिजन्य उत्पादनहरू गर्न सकिन्छ, त्यसको चाहिँ नमुनाको रूपमा यदि हामीले जैविक विविधता संरक्षण, संवर्धन र उपयोगमा ल्याउन सक्यौँ र त्यसको सचेतना चाहिँ यहाँ समुदायलाई जगाउन सक्यौँ भने यसको सार्थकता हुन्छ। र त्यसरी चाहिँ एउटा सानो कार्ययोजना बनाउनमा वन तथा भू संरक्षणका अहिले यहाँ निकाय हुनुभएका जुन जुन निकायहरू हुनुहुन्छ उहाँको अभिभारा अझ वृद्धि भएको छ।
कार्यक्रमको अवसरमा जैविक विविधता मैत्री भवनको पनि उद्घाटन गरिएको छ।
विगतका वर्षहरूमा त्यो कार्यक्रम चाहिँ सामान्यतः 5 तारे होटलहरूमा मनाउने गरिन्थ्यो, पुरस्कार वितरण गर्ने गरिन्थ्यो कन्जर्भेसनको क्षेत्रमा काम गर्नेहरूलाई। यो कार्यक्रम यस्तो बेलामा गर्नु उपयुक्त छैन, यो समयमा त एउटा सामुदायिक खालको काम पो गर्नुपर्छ भन्ने खालको सोचाइ मन्त्रालयमा त्यो कार्यक्रम मनाउने सन्दर्भमा बसेको बैठकमा आयो। अनि त्यही बैठकको सोचाइ, त्यो बैठकको मानसिकताले हामीलाई डोर्याएर यहाँ ल्यायो।
के सहर के हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
यहाँ चारवटा कम्प्युटर छ, तर धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हस्त, आजलाई यति नै। तपाईँको सुझावको हामी प्रतीक्षामा छौँ। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepres@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता फेरि भेटौँला। नमस्कार।